अहिले काठमाडौँमा जुन किसिमको फोहोर व्यवस्थापन भएको छैन, ठाउँ ठाउँमा फोहोर थुप्रिएको छ। यस सम्बन्धमा म अहिले मन्त्रीजीलाई के अनुरोध गर्न चाहन्छु भने यसमा चाहिँ यो फोहोर व्यवस्थापन गर्नु जरुरी छ। त्यसका लागि फोहोर व्यवस्थापनबाट ग्यास निकाल्न सकिन्छ, विद्युत निकाल्न सकिन्छ भन्ने मैले आफैले देखेर आएको छु धरानमा। त्यहाँ चाहिँ उनीहरूले राम्रो गरेर काम गर्नुभएको छ। त्यसले चाहिँ टेम्पो समेत चलाएको छ, गाडी समेत सानो सानो त्यो ग्यासबाट चल्ने गाडी समेत चलाएको छ। त्यसकारण चाहिँ र बिजुली पनि बन्ने सम्भावना छ। यो फोहोरको थुप्रोलाई व्यवस्थित गर्न सहर सफा राख्नुका निम्तिले मद्दत गर्नेछ भनेदेखिलाई अर्कोतिर त्यसबाट फाइदा पनि नेपालीले लिन सक्छन्, खास गरी सहरका बासिन्दाहरूले लिन सक्छन्। त्यतातिर पनि ध्यान जानुपर्छ भन्ने लाग्छ। यसका लागि पनि बरु मलाई केही विदेशी राजदूतहरूले पनि यस सम्बन्धमा कुरा गरेका छन्। हामी त्यसको लागि चाहिँ काम गर्न तयार छौँ भनेका छन्। उनीहरूसित कुरा गरेर भए पनि काठमाडौँ हाम्रो सुन्दर सहर अत्यन्त जथाहेर तथा फोहोर फ्याँकिएको छ। यसले गर्दाखेरि यो नेपालको सुन्दर सहर काठमाडौँ त्यसको पनि चाहिँ यस्तो हाल देखेपछि अत्यन्तै बडा दुर्भाग्यपूर्ण कुरा भएको छ। हामी सबैका लागि यो लाजमर्दो कुरा हो। यसमा हामी सबै लागेर काम गर्नुपर्ने अनुरोध गर्न चाहन्छु। अर्को कुरा यो चाहिँ सबभन्दा कडाइ भूमाफियाहरूले जथाभावी ठाउँ ठाउँमा चाहिँ जग्गा हडप्दै गएका छन्, अथवा आफ्नो नाममा गरेका छन्, कसरी गरेका छन् थाहा पनि छैन। यो यसमा पनि ध्यान दिनुपर्ने छ। भोलि काठमाडौँमा कुनै ठाउँ बाँकी रहने छैन। जथाभावी सहरहरू चाहिँ के अरे यो ठाउँ खाली ठाउँ चाहिँ आफ्नो नाममा गरेका छन्। यसमा पनि चाहिँ अब यो सहरी मन्त्रालय, गृह मन्त्रालय र चाहिँ अरू सबै लागेर चाहिँ यसमा पनि काम गर्नु पऱ्यो, जसले गर्दाखेरि काठमाडौँमा भोलिको दिनमा कति ठाउँ पनि आउने छैन, त्यस्तो अवस्था भइसकेको छ।